सम्पूर्णमा नमस्कार, म सर्प उद्धारकर्ता गणेश श्रेष्ठ मोरङबाट। साथीहरू, आज भने नेपालकै एकमात्र पूर्वमा रहेको anti snake venom serum research and manufacturing प्राली बडा क्षेत्रमा रहेको छु म, सुनसरी बडा क्षेत्रमा। र आउनुहोस् पुरा भिडियो हेरौँ, यो कम्पनीमा के के भइरहेको छ, काम कति भइरहेको छ र यो कम्पनीको बारेमा विस्तृत जानकारी अनि यो कम्पनीमा के के बन्छ त, कहिलेदेखि सुचारू हुन्छ यो कम्पनी, सर्पको टोकाइबाट मानिस अब मर्नु पर्दैन। आउनुहोस् पुरा भिडियो हेरौँ।
नमस्कार, नमस्कार हजुर।
मैले तिमीले पनि लिएर आएको।
एकदम राम्रो, खुसी लाग्यो। नमस्कार है, नमस्कार बाबु। अनुहार त हेरिरहेको हजुर। तपाईँ गणेश सर कति राम्रो।
नमस्कार।
ल हजुर नमस्कार। ओहो सर आउनु हजुर, धन्यवाद सर, नमस्कार।
यहाँको चाहिँ
ल
म्यानेजमेन्ट हेर्नु।
ए हामी यस्तै एउटा कुटीमा छौँ हजुर, ठिक छ। ल आउनुहोस्, बस्नु हजुर। हो होइन, म चाहिँ लक्ष्मी प्रसाद फैल, तपाईँलाई फेरि नमस्कार गरेँ मैले।
हजुर,
यो हामी एउटा आन्तरिक छलफल गरौँ होइन। यो नेपालमा अहिलेसम्म कहीँ पनि नभएकोले गर्दाखेरि हामी यहीँ सुरु गर्ने मनसायले काम गर्दैछौँ। अहिले हामीले अलिकति काम गरिसकेका छौँ, जस्तै हाम्रो उतापट्टि उत्पादन गर्ने भवन बनिसकेको छ होइन, र त्यसमा हाम्रो भित्रको इन्टरनल क्लिन रुम लगायतको काम बाँकी छ। यो हाम्रो सर्पको घर भयो। र यी केही हामी सर यसो हेरौँ, त्यो हामी कहाँ पुगेको छ त्यो पनि हेरौँ, फेरि बसेर फेरि गफ गरौँ न है।
कुखुराको मासु है,
कुखुराको मासुहरू चाहिँ यो आहारा, यो सर्प, यो मुसालाई चाहिँ सर्पको आहारा यो।
आँखा बलिरहेछ।
यो हामीले पाल्नुपर्छ, हामीले बाँडिन्छ।
यो पहिलो चरणमा छौँ हामी। यो चाहिँ मुसा पालिएको छ, सर्पको आहारा भनौँ न, सर्प पनि पालिएको छ। सर्पलाई खानको लागि चाहिँ मुसा। अब पछाडि फेरि सबै देखाउनेछौँ।
हामीले केही
लक्ष्मी सर, हामीले
हामीले केही राखेका पनि छौँ यसरी हामीसँग भएका सर्पहरू यसरी हामीले जालीले
हजुर, सर्प है,
सर्पहरू यहाँ सर्पहरू छ।
राखेका छौँ होइन। यता छन्, यता यसरी राखेका छौँ होइन, यसरी।
गोमनै जस्तो छ।
यहाँ छ
सबै गोमन त
लाइटबाट यहाँ छैन, ऊ त्यहाँ
गोमनको बच्चाको माउहरू छन् यहाँ।
ठिक छ, यो सर हामीले हेरौँ न एकचोटि आउनु। यता हाम्रो अर्को स्नेक कक्ष छ होइन। ए हामीले यसरी त्यहाँ भित्रै भएर पानीमा बसिएको छ होइन, यसरी हामीले राखेका छौँ है।
यो त भित्रै बसेको रहेछ।
यो होइन, यो सर्प हो, गोमन हो,
यो चाहिँ के अजिङ्गर के छ? गोमनै हो, पानीभित्रै छ है।
पानीभित्र छ, यो बस्दिन्छ यता। यो राख्ने केजहरू हो।
यहाँ चाहिँ खतरा रहेछ।
हजुर,
यो चाहिँ खतरा रहेछ। गतिलो के
कतिवटा छ नि?
यहाँ
स्नेक केज नै हो,
सबै केज नै हो।
केज नै हो।
अरू यो करेतहरू कता छ नि?
यता पनि छ नि त, यतै छ, यसमा छ, तल छ, अझ छ, छ सबै छ, यहीँ छ होइन।
छ होइन? ए
यसरी हामीले राखेको।
यो ड्रोमा पनि छ सर।
यो ड्रममा पनि हामीले राख्न मिल्ने हो, अहिले राखेको छैन हामीले। अब यसमा पनि राख्न मिल्ने हो, सबैमा हामीले आवश्यकता अनुसारको यो हुन्छ।
यही ड्रो हालेपछि यहीँबाट यो हावाहरू
यहीँ पछाडि
ए
पछाडि छ।
छ, भेन्टिलेसन दुलो छ क्या, हावाहरू छ, राख्न मिल्ने गरी पनि छ, राख्न मिल्छ।
ए
अहिले राखेको छैन, दुलोहरू छ क्या,
छैन।
छैन।
राखेको छ, यसको सानो सानो दुलो छ, ठुलो दुलो छ, हामीले राख्नु पर्ने हुन्छ, तर यसमा राखेको छैन। सबै एउटा एउटा ओपन हुन्छ यो जालीहरू। श्याम सर, यता हाम्रो यो चाहिँ प्राथमिक उपचार गृह हो।
हालेमा चाहिँ उपचार गर्ने ठाउँ।
योभन्दा पनि अहिले हामीले चाहिँ सर्प आफै बिरामी हुन्छ नि त, सर्प बिरामी हो भने हामीले यहाँ राखेर चाहिँ हामी के गर्छौँ भने हामी त्यसको उपचार गर्छौँ।
सर्प बिमारी भयो भने सर्प
उपचार गर्नु पऱ्यो नि त होइन, उपचार गराउँछौँ। अनि अब हामी त एउटा रिसर्च पनि हो, हाम्रो आफ्नो उद्योग भएकोले गर्दा हामीले सर्प लिएर चाहिँ यसको मिल्किङ गर्नुपर्ने यहाँ गर्छौँ होइन, यसमा हामी मिल्किङ गराउँछौँ। अनि हामीलाई चाहिने कलेक्सन गरेर त्यसको प्रोसेस गरेर हामी गर्न सक्छौँ। यो चाहिँ हाम्रो खासमा चाहिँ सर्पको लागि ल्याब बनाउने
अझ साधारण सर्पहरू चोटपटकलाई के के लगाइन्छ?
छ कि होइन, चोटपटक अब त्यसको चाहिँ सुचर गर्नुपर्ने अवस्था छ कि हुन्छ नि त। अब घाउ भएको छ भनेदेखि त्यसलाई सुचर पनि गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो सबै कुरा यसमा हेर्छौँ सर हामीले है।
त्यो कुरा अहिले गर्नु कि दाजु?
ठिक छ, यो एउटा क्लिनिक भयो होइन। अब आउनु हामी ट्रिटमेन्ट हाम्रो टाइम पुरै छ। कतिवटा चाँडा होला नि, यी चाँडै छन् अहिले। यो हामीले चाहिँ यसमा चाहिँ भेनम इन्जेक्ट गराएर यसको एन्टिबायोटिक डेभलप गरेर हामी प्रोसेसिङ गरेर औषधि बनाउन हामी रेडी अवस्थामा छौँ। त्यो कारणले हामीलाई चाहिने आफ्नो क्वारेन्टाइनदेखि थुप्रै कुराहरू घोडाको त्यस्तै गरी एउटा लकरमा राखिदिन्छौँ, यो केज जस्तो त्यहाँ घोडा हाल्छौँ होइन यिनीहरू, अनि हामी त्यसमा इन्जेक्ट गर्ने ब्रिडिङ गर्ने काम यहीँ हुन्छ, प्रोसेसिङ उतै भइहाल्छ। अनि अब प्रोसेसिङ लगाएर हामी त्यो बिल्डिङमा चाहिँ उत्पादन गर्छौँ होइन। त्यो भएर हामीले आफ्नो सर्पको पाटो उता सक्यौँ, त्यसलाई घोडाको पाटो दियौँ, आवश्यकता अनुसार हामी भोलि थप्दै लान्छौँ। र हाम्रो मेन प्रडक्सन युनिट चाहिँ उतापट्टि हो। त्यहाँ हामीले कति काम गरेका छौँ भन्ने कुरा त्यहाँ पनि गएर हेरौँ न त है।
जाउँ पल्लो घरमा जाउँ।
है
सबै चार बिघा।
यो हाम्रो पछि आउँदा हामी त्यहाँबाट इन्ट्री हुन्छ है।
हेर त्यो गेटबाट
हामी आउँदाखेरि यो गेट यो टाउको भयो नि हो इन्ट्रान्स, यहाँ हाम्रो मेन
मिलाएर टेम्परेचर
यो हाम्रो पिलर बिल्डिङ भएर यहाँनिर चाहिँ अब माथि हाम्रो फल सिलिङ बस्छ क्या एउटा। अब माथि हाम्रो सबै त्यो अटोमेटिक एसी हाम्रो पिएचयु सिस्टमबाट हावा खेल्ने, यहाँ हाम्रो झ्यालको हावाले काम गर्दैन, सबै क्लोज छ होइन। त्यसबाट आयो हाम्रो पिलर सबै देखिन्छ। अब माथि फल सिलिङ बस्छ, माथि एसीको टपहरू सबै माथि बस्छ र अझै टप फ्लोरबाट एचयु राख्छौँ हामी, त्यहाँबाट हामी एसीको प्लान्ट राखेरै त्यहाँ हावा सप्लाई गर्ने हो। यो हाम्रो फिनिसिङ सकियो। अब यसमा के हुन बाँकी छ भने एउटा पार्टिसन गरेर प्रोडक्सन बनाउनु पऱ्यो। प्रोडक्सन कहाँ गर्ने, कहाँ उत्पादन हुने, कहाँ स्टोर गर्ने, सप्लाई गर्ने, सबै कुराको त हामीले पार्टिसन चाहियो होइन। त्यसको लागि हामीले पार्टिसन गराएर भ्याक्सिन बनाउने खालको मापदण्ड बनाएर चाहिँ त्यसलाई उत्पादन गर्नुपर्छ। अब हामीसँग अहिले के छ भने ठ्याक्कै नेपालमा भ्याक्सिन बनाएर यो काम गर्ने खालको प्र्याक्टिसका अरू कन्सल्टेन्सी पनि त्यति पाइँदा रहेनछन्, जोसुकैले दिन पनि अप्ठ्यारो। धेरैचोटि छलफल गरिसक्यौँ। त्यसमा चाहिँ यहाँ हेर्छन् अब कामको उहाँहरूको चाहिँ हेरो सबै कुराहरू गर्न सक्नु जस्तो लाग्दैन फेरि। अनि फेरि अर्को टिमलाई ल्यायो, छलफल गरौँ, त्यसले पनि गर्न सकिरहेको हुँदैन। अब त्यस्तो भएर रहिरहेको छ अहिले। गर्नलाई हामी यहाँ सक्यौँ। अब हामीले यसलाई के गर्छौँ भने भोलि पर्सि अब जस्तै श्याम सरलाई भोलि माथि चढ्न गाह्रो भयो भने त लिफ्ट दिनु पऱ्यो नि त होइन। उहाँ त हाम्रो गार्जन हो होइन, प्रेम सरलाई बिस्तारै गाह्रो पर्ला होइन। अनि हामीले चाहिँ अब यो लिफ्टको लागि ठुलै लिफ्ट हुने गरी ट्रली सहित गाड्ने गरी यो सबै आरसिसी हो। चारैपट्टि चाहिँ हाम्रो चाहिँ 10 फुटको जम्मा यो रड बनेर चाहिँ पुरै यसलाई बिल्डिङको लोडै पुग्ने गरी हामीले चाहिँ यसलाई कनेक्सन गरेर
अनि त्यसो भए त टिम बोक्न लाग्छ भन्ने रहेछ।
ठाउँ छ सर हामीसँग जति अब माथि बायोलोजी, बायोकेमिस्ट्री र तपाईँको चाहिँ बिएससी लेभलको यहाँ ल्याब बन्ने हो। अब यसमा चाहिँ हामीले आवश्यकता अनुसार थप्नु नचाहिने ठाउँमा चाहिँ ध्यान दिन्छौँ। यसलाई पनि हामीले यो यसमा पनि सबै यो एसीबाटै फिल्ट्रेसन एसीबाटै हामीले हावा सप्लाई गराएर काम गर्छौँ। यो पुरै ल्याबको लागि हामीले ठाउँ भोलि हामीले कुनै पनि एक्सपोर्ट गर्न सम्भव छ सक्यो।
हरायो
यसको सोरसार पारा फाल्नलाई बाँकी छ। यो सोरसार भएपछि यहाँ पनि आफ्नो यसको पक्षी बस्छ। यो पनि हाम्रो आर्मी सर्पको सञ्चालन गरी जे जे गर्न सकिन्छ यसको पनि अब यहाँ थुप्रै स्टेप कुराहरू गर्छ, ती गर्न मिल्ने गरी यसलाई पनि हामीले सकाएर यो पनि सबै एसी सिस्टमबाटै तपाईँको पानी सप्लाई गरी यो पनि काम सकाएको होइन।
सबैमा एसी चाहिँ चाहियो होइन?
सबैमा फुल
एसीको मात्र हो क्या हो।
यो यसको खर्च एकदम तपाईँको अपरेटिङ खर्च चाहिँ धेरै आउँछ होइन। अनि यो चाहिँ हामीले खुल्ला राखेको भनेको एउटा मेसिनरी इक्विपमेन्ट बनाउनु पर्छ नि त है। अब होइन साथीहरू आउँछ, छिमेकी आउँछ भन्नुपर्छ। अब हामी माथि तर्फ
यो अब सम्पन्न गर्न कति लाग्ला अब?
भन्नु सक्नु होइन, टेक्निकल हिसाबले यसलाई क्लिन गर्नको लागि अथवा यसलाई त्यो भित्रको लेआउट मिलाएर भ्याक्सिन बनाउने खालको प्रोसेसिङ गर्ने मान्छे धेरै गाह्रो हुन्छ। के गर्यो भने छुट्टा छुट्टै राख्यो, एउटा यो लिफ्टको लागि छुट्टै ढलान गऱ्यौँ। अनि यसमा पनि एउटा हामीले आवश्यकता अनुसारको सानो पानी ट्याङ्की राख्न मिल्दो रहेछ, त्यसलाई छुट्टै राखेर यसको लागि बिल्डिङमा पानी सप्लाई गर्न ट्याङ्की, रिजर्भ ट्याङ्की त्यहाँ माथि दिन सकिँदो रहेछ।
यहाँ छ।
माथि कि त्यो अलग अलग नै हामीले ढलान गरेको त्यो पानी ट्याङ्कीको लागि त्यो पैनी के यसको निकास त्यो अघि आउने हजुरले त्यो पर नहर छ, यसको नहर मुनिबाट चाहिँ ठ्याक्क हाम्रो पानीको निकास पनि छ होइन। यो पहिला साथीहरूले के गर्यो भने यो पैनी मिचाएर सकेका थिए, त्यो सबै पुऱ्याएका थिए। अनि यहाँ पानी त आउँछ, बर्खामा त पानी पर्छ नि त, यसको निकासै छैन, खेत बनाइरहेको थियो। अब हामीलाई कति गाह्रो भयो भने यो।